मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा हामीले क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटी भित्रको मेजर टपिक एल्गीमा रहेर स्पाइरोगाइरा भित्रको सेक्सुअल रिप्रोडक्सन इन स्पाइरोगाइरालाई डिस्कस गरिसक्यौँ र अब जर्मिनेसन अफ जाइगोस्पोरलाई डिस्कस गर्नेछौँ। सो सेक्सुअल रिप्रोडक्सनमा बनेको जुन डिप्लोइड जाइगोस्पोर हुन्छ त्यसबाट चाहिँ नयाँ फिलामेन्ट निस्किनको लागि चाहिँ जाइगोस्पोरको जर्मिनेसन हुनुपर्छ र त्यो जर्मिनेसन चाहिँ कसरी अकर गर्छ भनेर बुझ्नुभन्दा अगाडि चाहिँ पहिले जाइगोस्पोर भनेको के हो त? It represents the diploid phase of life cycle of Spirogyra. It is dark brown in color and have thick wall consisting of 3 layers. भनेको यो जाइगोस्पोर जुन हुन्छ त्यसमा चाहिँ के हुन्छ त, यो डार्क ब्राउन कलरको हुन्छ र यसमा जुन थिक वाल हुन्छ त्यो चाहिँ तिनवटा लेयर्सहरूले बनेको हुन्छ। एक्जाइन, मेजाइन र इन्टाइन भनेर तिनवटा लेयर्सहरूले बनेको हुन्छ, जसमा चाहिँ एक्जाइन भनेको चाहिँ सबैभन्दा आउटरमोस्ट लेयर हो, मेजाइन भनेको चाहिँ मिडल लेयर हो र इन्टाइन भनेको चाहिँ innermost layer of the zygote wall. The protoplasts of the zygospore contains oil drops, minute chloroplast, diploid nucleus and other cell organelles. र जाइगोस्पोरको भित्रको जुन प्रोटोप्लास्ट हुन्छ सेल वाल बाहेकको लेयर, त्यसमा चाहिँ के हुन्छ त भने ओइल ड्रप्सहरूको प्रेजेन्स हुन्छ, त्यस्तै माइन्युट क्लोरोप्लास्टहरू प्रेजेन्ट हुन्छन्, डिप्लोइड न्युक्लियाई प्रेजेन्ट हुन्छ र नम्बर अफ सेल अर्गनल्सहरूको प्रेजेन्स हुन्छ। Zygospore is released from the female gametangium by the decay of its filament or wall, sinks to the bottom of the pond and remains dormant for a long period as the resting spores. र यो फर्म गरेको जाइगोस्पोर्सहरू जुन हुन्छन् तिनीहरू त पहिला हुँदाखेरि चाहिँ फिमेल ग्यामेटेन्जियमभित्र हुन्छन्, तिनीहरू चाहिँ फिमेल ग्यामेटेन्जियमबाट चाहिँ त्यो ग्यामेटेन्जियमको डिके भएर चाहिँ बाहिर रिलिज हुन्छन् र त्यसरी रिलिज भएको जाइगोस्पोर्सहरू चाहिँ पोन्डहरूको अथवा वाटर क्यानलहरूको तलपट्टि गएर सिङ्क भएर बस्छन् र त्यहाँ चाहिँ यिनीहरू चाहिँ डर्मेन्ट फर्मको रूपमा अथवा रेस्टिङ स्टेजको रूपमा चाहिँ लामो समयसम्म रहन्छन्। र फेभरेबल कन्डिसन आएको बेलामा चाहिँ यिनीहरूले चाहिँ अब जर्मिनेट गर्नुपर्ने हुन्छ र जर्मिनेसन गर्नुभन्दा अगाडि चाहिँ यिनीहरूले के गर्छन् त, prior to the germination the diploid nucleus of the zygospore undergoes meiosis and form 4 haploid nuclei. भनेको चाहिँ त्यो जर्मिनेसन गर्नुभन्दा अगाडि चाहिँ के हुन्छ त, जर्मिनेसन गर्नुभन्दा अगाडि चाहिँ यिनीहरूमा भएको यो डिप्लोइड न्युक्लियाई जुन हुन्छ त्यो चाहिँ मियोसिस सेल डिभिजनमा गएर चाहिँ के गर्छ त, चारवटा ह्याप्लोइड न्युक्लियाईहरू फर्म गर्छ र यो चारवटा बनेको ह्याप्लोइड न्युक्लियाईहरू जुन हुन्छ त्यसमध्येमा चाहिँ तिनवटा ह्याप्लोइड न्युक्लियाईहरू चाहिँ डिजेनेरेट भएर जान्छ र यो एउटा मात्र न्युक्लियाईले चाहिँ एज अ फङ्सनल न्युक्लियसको रूपमा काम गरिदिन्छ। यहाँ त्यही भनिएको छ, of the 4 haploid nuclei, 3 disintegrates leaving only one functional nucleus. On the onset of favorable condition, the protoplast of the haploid zygospore absorbs water and swells up. It breaks the outer two walls and the inner wall grows out into a small cylindrical germ tube. भनेको अब चाहिँ के हुन्छ त, यसरी फङ्सनल न्युक्लियाई बनिसकेपछि चाहिँ फेभरेबल कन्डिसन आउने बित्तिकै चाहिँ के हुन्छ त, यो प्रोटोप्लास्ट जुन हुन्छ यसले चाहिँ के गर्छ त, वाटर एब्जर्ब गरेर यो चाहिँ स्वेलिङ गर्न थाल्छ र यो स्वेल गरिसकेपछि चाहिँ स्वेलिङ हुँदै जाँदाखेरि चाहिँ यो यसमा भएको यो आउटर वाल र यो मिडल वाल चाहिँ के हुन्छ त, ब्रेकडाउन भएर जान्छ। अनि यो इनर वाल जुन हुन्छ यसमा भएको यो इनर वाल जुन छ भित्रपट्टिको वाल, त्यसबाट चाहिँ के हुन्छ त, यसरी जर्म ट्युब डेभलप गर्छ। यो सिलिन्ड्रिकल स्ट्रक्चर जुन छ यसलाई चाहिँ हामीले के भन्छौँ त, जर्म ट्युब भनेर भन्छौँ। अनि यो जर्म ट्युबले चाहिँ के गर्छ त, germ tube divides by transverse wall to form two cell germ ring. The upper cell divides and redivides to produce the green cellular filament. र यो जर्म ट्युब जुन छ यसले चाहिँ अब के गर्छ त, यसरी ट्रान्सभर्स वालको डेभलपमेन्ट हुन्छ जसलाई हामीले सेप्टम पनि भन्छौँ र यसरी ट्रान्सभर्स वाल बनाएर चाहिँ यसरी टु सेल जर्म लिङमा छुट्टिन्छ यो जर्म ट्युब चाहिँ, जसमा चाहिँ अप्पर सेल जुन हुन्छ यसले चाहिँ के गर्छ त, आफू डिभाइड भएर र नम्बर अफ टाइम्स रिडिभिजन गरेर चाहिँ यसबाट चाहिँ ग्रिन फिलामेन्ट्सहरू निस्किन्छ, स्पाइरोगाइराको फिलामेन्ट्सहरू निस्किन्छ। भने अब यो लोवर सेलले चाहिँ के गर्छ त, the lower cell is usually colourless and functions as the holdfast.
र यो लोवर सेल जुन हुन्छ यो चाहिँ युजुअली कलरलेस हुन्छ र यसले चाहिँ होल्ड फास्टको रूपमा काम गर्छ। र यो होल्ड फास्ट भनेको चाहिँ के हो त? जुन चाहिँ सबस्ट्रेटममा एट्याच गर्नको लागि चाहिने स्ट्रक्चरलाई चाहिँ हामीले होल्ड फास्ट भनेर भन्छौँ। Soon the filament is detached from the holdfast and floats in water. र केही समयपछि चाहिँ के हुन्छ त? यो फिलामेन्टस स्ट्रक्चर जुन छ त्यो चाहिँ यो होल्ड फास्टबाट चाहिँ छुट्टिन्छ र छुट्टिएर पानीमा फ्लोट गर्न थाल्छ। यसरी जाइगोस्पोर जर्मिनेसन गरिसकेपछि चाहिँ के हुन्छ त? न्यू स्पाइरोगाइराको फिलामेन्ट्सहरू डेभलप हुन्छ। So the germination of zygospore is also the part of sexual reproduction of Spirogyra. यसरी यस भिडियोमा चाहिँ हामीले जर्मिनेसन अफ जाइगोस्पोरको बारेमा डिस्कस गऱ्यौँ र यो टपिक सँगसँगै चाहिँ हामीले सेक्सुअल रिप्रोडक्सन इन स्पाइरोगाइरा भन्ने टपिकलाई कम्प्लिट गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले इकोनोमिक इम्पोर्टेन्स अफ एल्गीलाई डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।